च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। गएका केही दिनदेखि यता सिक्किममा भएका प्रमुख गतिविधिहरूलाई केलाएर हेर्दा नकारात्मक मात्र धेरै पाइएको छ। चाहे त्यो मणिपाल अस्पतालको लापरवाहीले राज्यका रोगीहरूले ज्यान गुमाउने काण्ड होस् अथवा क्वारेन्टिनमा बस्नेहरू भाग्ने घटना होस् अथवा कोभिडको वर्तमान महामारी कालमा सूचना प्रौद्योगिकी विभागले सिक्किममा भित्राएका तथाकथित टेक्निसियनहरूसित सम्बन्धित विषय नै होस्। यी सबै घटनाले जनस्वास्थ्यसित खेलवाड र कोभिडको संग्राममा खटिरहेका स्वास्थ्य योद्धाहरूका परिश्रमको उपेक्षा भइरहेको, साथै स्वास्थ्य विभागको प्रयासलाई गम्भीरतासित नलिएको स्पष्ट बताउँछ। तादोङको सेन्ट्रल रेफरल मणिपाल अस्पतालको लापरवाहीले गर्दा 10 दिनमा 4 जना रोगीले ज्यान गुमाउनु पर्यो। यी घटनालाई लिएर अस्पताल प्राधिकरणले जाँच समितिको गठन गरेको बताउँदै पत्रकार सम्मेलन डाकी स्पष्टीकरण दिने प्रयास गरेको भए तापनि त्यो चित्त बुझ्दो थिएन। यसैबीच राज्य सरकारले पनि स्वास्थ्य विभागका प्रधान सचिवको अध्यक्षतामा जाँच समितिको गठन गरेको छ। यो चर्चाको एउटा महत्वपूर्ण विषय रहेको छ, तर यी समितिको रिपोर्ट सार्वजनिक भएपछि यसमाथि पछि विश्लेषण गर्न सकिन्छ। सिक्किममा अहिलेसम्म कोभिडले 3 जना व्यक्तिको ज्यान लिइसकेको छ। स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा समेतको कोभिड जाँच रिपोर्ट पोजिटिभ आएको छ। राज्यमा अहिले कोरोना भाइरस जुन गतिमा फैलिरहेछ त्यो चिन्ताजनक छ। हुन त आज 22 अगस्तसम्मको रिपोर्ट अनुसार कोभिड संक्रमित कुल 1381 व्यक्तिहरूमा 871 जना निको भएका छन्। भन्नुको अर्थ निको हुने दर 63% छ। राज्यमा अहिले घडी संक्रमणको फैलावट अर्धसैनिक बल अनि औषधि कारखाना र अरू कम्पनीहरूमा धेरै देखिएको छ। 21 अगस्तसम्मको आधिकारिक रिपोर्ट अनुसार एसएसबी, ग्रेफ, आईटीबीपी, आईआरबी जस्ता अर्धसैनिक बलका जम्मा 146 जना संक्रमित भएका छन् भने औषधि कारखाना र विभिन्न परियोजनाका 491 जना व्यक्तिहरू कोरोनाको चपेटमा परेका छन्। यी मध्ये पनि 231 जना दक्षिण जिल्लाको सामर्दोङका अल्किम औषधि कारखानाका कर्मचारीहरू छन्। यी संक्रमित व्यक्तिहरूलाई क्वारेन्टिनमा राखिएका सामर्दोङको अल्किम अतिथि गृहबाट 29 जना व्यक्तिहरू भागेर रम्फू जाँच चौकी भएर सिक्किम बाहिर गएको 11 अगस्तको समाचारले सारा सिक्किममा हलचल मचियो। यसमा प्रशासन र कम्पनी प्राधिकरणको कमजोरी र लापरवाहीलाई लिएर प्रश्न उठ्नु स्वाभाविक थियो। यो घटना कसरी भयो? अतिथि गृहको सुरक्षामा तैनात सेक्युरिटी के गर्दै थिए? रम्फू जाँच चौकी खुला हुने बित्तिकै भाग्नु के संयोग थियो भन्ने जस्ता धेरै धेरै प्रश्नहरू उठेका जनहृदय अझै पनि सही उत्तरको खोजीमा व्याकुल छन्। चाखलाग्दो कुरो के छ भने यात्रा टिकट र दस्तावेजको आधारमा मानिसहरू रम्फू जाँच चौकी भएर सिक्किम बाहिर जान सक्छन् र यसका निम्ति अब उसो आधिकारिक अनुमति चाहिँदैन भन्ने पूर्वका जिल्लाधीशको आदेश 10 अगस्तका दिन जारी गरिएको थियो। त्यसको भोलिपल्ट 11 अगस्तमा मल्ली जाँच चौकी भएर जान सक्ने यस्तै खालको आदेश दक्षिणका जिल्लाधीशबाट पनि जारी गरियो। यसलाई संयोग नै भन्नु पर्ला, तर यस्ता आदेश जारी हुने बित्तिकै भएको यस नाटकीय घटनालाई हेर्दा ती भाग्ने कर्मचारीहरूको सही सूचना तुरन्तै पाउने क्षमता र पहुँच गजबके रहेछ भन्न सकिन्छ। यस्तै अर्को नाटकीय घटनामा जिल्ला प्रशासन र सिक्किमको सूचना प्रौद्योगिकी विभागको कार्य संस्कृतिलाई लिएर जनताका सामु ठूलो प्रश्न उठिरहेछ। पूर्वका जिल्लाधीशको अनुमतिमा सूचना प्रौद्योगिकी विभागको पहलमा राज्य बाहिरबाट 5 जना तथाकथित टेक्निसियनहरू 6 अगस्तमा गान्तोक आएको र कोभिड पोजिटिभ यी व्यक्तिहरूबाट सरकारी वाहनका चालक र डाक्टर समेत संक्रमित भएको घटनालाई लिएर अहिले सिक्किमवासीमा त्रास, क्रोध र असन्तोषको मिश्रित लहर छाउन गएको छ। यस घटनालाई लिएर विभिन्न वर्गको प्रतिक्रिया सोद्धा उनीहरू के भन्छन्, सर्वप्रथम सुनौ वरिष्ठ पत्रकार विजय गुरुङलाई।
यो जुन चाहिँ IT टेक्निसियन्सको लिएर जुन प्रकारको अहिले विवाद छ र मलाई के लाग्छ भने यो धेरै चर्चाको विषय भइरहेको छ, अड्कलबाजी धेरै भइरहेको छ। यसो हेरौँ भने मलाई के लाग्छ भने त्यहाँ प्रश्नहरू धेरै छ अहिले, तर जवाब चाहिँ कम्ती छ एट the moment. र प्राइमेरली चाहिँ त्यही हो, उहाँहरूलाई चाहिँ IT technicians भनेर ल्याएको हो, पर्मिट पनि त्यही अनुसारले दिएको हो। तर लास्टमा कुरा बुझ्दा चाहिँ उहाँहरू चाहिँ स्पेसल इकोनोमिक जोनको विषय लिएर चाहिँ एउटा कन्सल्टेसन मिटिङ एज कन्सल्टेन्ट उहाँहरूले एउटा प्रेजेन्टेसन दियो सरकारलाई। कुरा त्यस्तो केही छैन। यदि उहाँहरू स्पेसल इकोनोमिक जोनको बारेमा कन्सल्टेन्ट हो र स्पेसल इकोनोमिक जोनले सिक्किमलाई फाइदा हुन्छ भने प्रश्न त्यो यहाँ उठ्छ कि किन उनीहरूलाई यसरी फ्रड प्रकारले सिक्किममा ल्याउनु, किन टेक्निसियन्स भनेर चाहिँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई मिसलिड गर्नु, गभर्मेन्ट अफिसर्सहरूलाई मिसलिड गर्दै किन यसरी भित्राउनु, होइन? सिक्किमको लागि राम्रै हुन्छ भने बाकायदा उहाँलाई कन्सल्टेन्ट हो भनेर त्यो पछाडि पर्मिसन लिएर आउनु र उहाँलाई प्रपर क्वारेन्टाइन राखेर RT-PCR test गरेर त्यहाँदेखि after they are clear they can give a presentation to the government नि। त्यसमा nobody will I think have complaints on that. तर यसरी उहाँलाई घरि टेक्निसियन्स बनाएर ल्यायो, त्यहाँदेखि कन्सल्टेन्ट भनेर मिटिङ गरायो र अहिले सुन्दा त उहाँ मोबाइल टावर रिपेयर गर्नु लागि पनि उहाँहरू साउथ सिक्किम पनि घुमे अरे। Ultimately there are so many questions but their answers are not coming. र यो विषय लिएर स्टेट चिफ सेक्रेटरीले IT सेक्रेटरीलाई एउटा चिठी पनि काटेको थियो कि तिम्रो एक्सनले you have endangered public safety, you have to give me a explanation भनेर। एक दिनको टाइम दिएको थियो, 17 तारिक सायद चिठी काटेको थियो ल, 18 तारिक एक्सप्लेनेसन दिनु पर्यो। र यो एक्सप्लेनेसन के आयो र कसरी आयो, उहाँको कुरा के रहेछ त्यो पब्लिक नलेजमा आएको छैन। जुन प्रकारले अहिलेसम्म तपाईँले होइन यो IT ग्रुपबाट यिनीहरू 5 जना आएको र यिनीहरूले अझै 2 जनालाई सारिसकेको छ। एउटा त उसको ड्राइभर भइहाल्यो जसले रम्फूबाट उसलाई पिकअप गर्यो र प्लस एउटा doctor who was attending to them at the railway guest house. अब उहाँहरूले थुप्रै मान्छेहरू भेट्यो, त्यो मान्छेहरू जो जो भेट्यो कन्ट्याक्टमा आएको छ उहाँहरू पनि अलिक टेन्सनमा छ र उहाँ स्ट्रेसमा छ कि मलाई इन्फेक्ट भयो कि भएन। र यता हेर्दा त सरकारले चाहिँ केही strong punitive action against the जो जो रेस्पोन्सिबल थियो उहाँहरूको लिएको देखेको छैन अहिलेसम्म। र what happens is ultimately this has shaken the confidence of people. Public confidence on the administration is very low अहिले यो गरेर, किनभने ठुल्ठुलो अफिसर्सहरूले they violate the Disaster Management Act तर they are no action is taken against them. सानसानो मान्छेले चाहिँ गऱ्यो भने त उहाँहरूलाई पुलिस केस हुने, बाटोमा हिँड्दा उठबस गर्नुपर्ने, यो यस्तो गर्दा चाहिँ I think एउटा रिस पनि छ पब्लिक अगेन्स्ट the administration र कन्फिडेन्स पनि घट्दै घट्दै गएकोले गर्दाखेरि हामीले देखिरहेको छौँ ठाउँ ठाउँमा मान्छेले आफै आफ्नो गाउँ बस्ती लकडाउन गर्दैछ, एन्ट्री बन्द गरिदिँदैछ, ट्याक्सिसहरूले 3 दिन नचल्ने कुरा आयो, यहाँ बजारमा दोकानहरूले 3 दिन बन्द गर्ने कुरा आयो। यो एउटा जब पब्लिकबाटै एउटा यस्तो एक्सन्सहरू हुन थालेपछि there something रङ नि, अब गभर्मेन्टमाथि या एडमिनिस्ट्रेटरमाथि केही अब उहाँहरूको भरोसा घट्दै गएको जस्तो लाग्छ मलाई। किनभने प्राइमेरली अब यसो हेर्दा IT टेक्निसियन्सहरूको जुन यो काण्डले, यो जुन चाहिँ विवादले चाहिँ एक प्रकारको एन्डेन्जर्ड पब्लिक सेफ्टी र अब उहाँहरूको अब यस्तो हुन्छ, उहाँहरूले को कोलाई भेट्यो, कन्ट्याक्ट ट्रेसिङ हुन्छ, टेस्टिङ हुन्छ, अब we have to wait for the results, like अब अरू कसैलाई इन्फेक्ट भयो कि भएन। But this whole episode has left a very bad image impression among the people.
यस घटनाबारे कुरा गर्दा एकजना सचेत नागरिक तथा दिग्गज सामाजिक विश्लेषक पाक्योङ निवासी दिवाकर बस्नेत भन्नुहुन्छ।
पहिला हामी सबैले मान्नुपर्छ कि कानुन सबैको लागि एकै हुनुपर्छ। दुखदको कुरा छ कि जुन अफिसर्सहरूले रुल्स एन्ड रेगुलेसन्स बनाउनुहुन्छ उहाँहरूले नै रुल्स एन्ड रेगुलेसन्सको उल्लङ्घन गर्नुहुँदैछ। सिक्किमको जनता हेर्नुभयो भने हामीले देखिरहेका छौँ कि हामी रुल्स एन्ड रेगुलेसन्स मान्ने समाज हो। सरकारको हर नोटिफिकेसन हाम्रो समाजले पालन गरिरहेको छ। आफ्नो दुःख भए भए पनि हामीले सघाउनुपर्छ, पालन गर्नुपर्छ भनेर कुनै रुल्सलाई उल्लङ्घन गरेका छैनौँ। तर आज हामीले देखिरहेका छौँ कि कसरी ठुला ठुला औदामा बसेकाहरूले आफैले बनाएको रुल्स एन्ड रेगुलेसन्सको खिल्ली गर्दै उल्लङ्घन गर्दै हुनुहुन्छ। सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्छ जस्तो लाग्छ। आज जनतामा सरकारप्रति कन्फिडेन्स धेरै घटेको जस्तो लाग्छ, किनभने ठुला ठुला औदामा बसेको अफिसर्सहरूप्रति केही कारवाही नगरेको देख्दा। मेरो बिन्ती र अपिल सरकारले यही छ कि सख्तभन्दा सख्त कानुनी कारवाही गरिजाओस्, ताकि भोलि कसैले पनि फेरि यस्तो जानी जानी गल्ती नगरोस् र सिक्किम र सिक्किमेलीलाई सङ्कटमा नपारोस्।
यी घटनाहरूलाई कस्तो प्रकारले लिनुभएको छ भनी प्रश्न गर्दा सिक्किम सरकारका पूर्व मुख्य सचिव पीके प्रधान के भन्नुहुन्छ, सुनौ उहाँको प्रतिक्रिया।
At the beginning, we were proud of controlling the virus compared to other states in the country, and taking credit was equally visible. But during the last 2 months, it is alarming to see the rapid increase of COVID cases in the state. Having learned from the social media that it started with the Rongli case, and then the main contributor of the present position in the state is the pharmaceutical units in the state, which Numbers in a lot. Outcry of the people demanding the necessity to lock down these units for some time has gone unheeded and unheard, which is causing great frustration in the mind of the people. The fate of 29 quarantined people of one pharmaceutical unit who left the quarantine center and the action taken is not known or as fixing accountability of such escapades. The action of the administration is known as yet. The latest incidents of further spread of the virus related with some events of the Department of Information and Technology, with the result of some experts from Calcutta and Bangalore visiting the state, has worsened. The visit of the experts sponsored by the department not adhering the prescribed protocol is a great lapse on the part of the department. This was not expected from an officer, especially presently headed by an IAS officer who is supposed to be fully acquainted with the rule, laws and protocol. Further, I feel that although permission was granted by the district magistrate, duly informing them to follow the prescribed protocol, yet it was the duty of the district magistrate also to ensure adherence of the protocol for the safety of the people. The liaison officer attached to the team is equally responsible for the lapse caused thereto. How could the team visit the main secretariat and hold meeting with the top brass of the administration as of the people's representatives like MLAs? It is also shocking to know that the team visited Namchi and held some meetings there also, which we don't know in detail, but it is very, really very unfortunate. Then to know that they were found COVID positive, including the poor government driver attached with them, has been suffering. It has sent a panic in the mind of the people. Even the secretariat was locked down for 3 days thereafter. This is most unexpected and further frustrating. The Chief Secretary is understood to have issued show cause to the concerned department, but the people do not know what is the outcome of the notice or action taken thereafter. It is expected that the administration will respect the sentiments of the people when they are already under tension with the prevailing pandemic in the situation in the state and confined duly following the protocol religiously by them. And my appeal to the authorities to give some mental relief with the appropriate action from the authorities.
भनिन्छ, democracy is of the people, by the people and for the people. तर समग्र देशको वर्तमान परिप्रेक्ष्यलाई हेर्दा मनमा यही प्रश्नले चिन्ता जगाउँदछ के प्रजातन्त्र जनताको र जनताद्वारा तर प्रभावशाली व्यक्तिहरूका निमित्त हुँदै गइरहेको त छैन? यही प्रश्न तमाम श्रोताहरू समक्ष राख्दै आजको यो समाचार यही पूरा गरिरहेछु। अब फेरि वाणीको अर्को एपिसोडमा हाम्रो भेट त अवश्य हुने नै छ। तबसम्मका निम्ति बिदा दिनुहोस्। धन्यवाद।